नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा एउटा राम्रो खालको वृद्धि देखियो। लगभग मार्केट अहिले बढेर 2600मा आएर ठ्याक्कै क्लोजिङ दिएको छ मार्केटले, हैन। अब आज ओभरअलमा हेर्नुहुन्छ भने 2600मा आएर मार्केट बन्द हुँदा लगभग 39-40 अङ्कको चाहिँ मार्केटमा वृद्धि देखिन्छ र यसैलाई पर्सेन्टेजमा हेर्नुहुन्छ भने 1.5%, 1.55% मार्केट वृद्धि देखिन्छ। र मार्केट वृद्धि मात्र भएको छैन, आज तपाईँको 6 बिलियन्सभन्दा माथिको भोल्युम पनि आएको छ, 6 अर्बभन्दा माथिको भोल्युमसहित कारोबार भएको छ। तपाईँलाई थाहा छ यहाँभन्दा अगाडि के भएको थियो भन्दा 4 अर्ब पनि भोल्युम पुगेको थिएन भने आज 6 अर्बको कारोबार भएर मार्केट चाहिँ राम्रो अङ्कले लगभग 40 अङ्कको वृद्धि चाहिँ मार्केटमा भएको छ। यसले पक्कै पनि एउटा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ लगानीकर्ताहरूमा देखिएको छ। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने राजनैतिक परिवेशमा पनि तपाईँको अहिले विभिन्न जुन आन्दोलनहरूका कुराहरू थिए ती सबै स्थगित भइसकेका छन्, सबै कुराहरू राम्रो भएको छ। अब यो दुर्गा प्रसाई समूहको आन्दोलन पनि फिर्ता भएसँगै हरेक कुराहरूले अब सबै कुराहरू पोजिटिभ हुँदै गएको छ। र अर्को पोजिटिभ कुरा फेरि के त भन्दाखेरि राष्ट्र ब्याङ्क अथवा एनआरबीले अब जुन मौद्रिक नीतिको समीक्षा ल्याउँदैछ त्यो पनि कताकति अब पोजिटिभ नै आउँछ भन्ने कुरा पनि आजको मार्केटले रिफ्लेक्सन गरेको छ। त्यस कारणले गर्दा हामी अब एउटा स्विमको लागि, एउटा र्यालीको लागि मार्केटमा चाहिँ पोजिटिभ भएको अवस्था अहिलेलाई देखिन्छ। अब आज हेर्नुहुन्छ भने ओभरअलमा के भयो त भन्दाखेरि लगभग सर्किट लाग्ने स्टकहरूमा प्रायः जसो भर्खरै आइपिओबाट लिस्टेड भएका जस्तै सागर भयो, बन्दीपुर भयो, झापा भयो, स्वस्तिक भयो, होइन। त्यस पछाडि एउटा सिएचएलले चाहिँ लगभग 6% माथिको वृद्धि देखियो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै टर्नओभरमा एनआरएनले गर्यो, पिएससिएलले गर्यो, राडीले गर्यो, एनआरआइसीले गर्यो र शिवमले गरेको छ, होइन। यो टर्नओभर चाहिँ धेरै आएको छ। र आज तपाईँको सेक्टरमा हेर्नुहुन्छ भने अलमोस्ट सबै सेक्टर बढेको छ, तर 1% भन्दा माथि जस्तै ब्याङ्किङ पनि 1% भन्दा माथि, डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै सबैभन्दा धेरै प्रतिशत बढेको जस्तै 2% बढ्नेमा आज इन्भेस्टमेन्ट सेक्टर 2% भन्दा माथि, लाइफ इन्सुरेन्स 2.5%ले बढेको छ। यसरी चाहिँ अरू सेक्टरमा चाहिँ 1-1% बढेको छ। सबै सेक्टरहरू हरियाली भएको छ। अब मार्केट बढ्दा, ठुलो अङ्कले मार्केट बढ्दा, भोल्युमसहित बढ्दाखेरि सबै सेक्टरहरू बढेर जान्छन्। विशेष गरेर यो दुईटा सेक्टर अब बढी पोजिटिभ चाहिँ देखिन्छ, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अझ बढी देखिन्छ। र अलिकति ठुलो सेक्टर मानिएको हाइड्रो पावर पनि आज राम्रो बढेको छ। अहिले म तपाईँलाई यसको पनि सरसर्ती एनालाइसिस चाहिँ बताउनेछु है त। अब हामी नेप्सेकै एनालाइसिसतिर लागौँ है त। अब नेप्सेको एनालाइसिसमा हेर्नुहुन्छ भने तपाईँले अहिले के छ त भन्दा लगभग 20 दिनको यहाँ बेला मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ नि त, लगभग यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने 2570-80लाई ब्रेक गरेर माथि जान्छ भने त्यो चाहिँ पोजिटिभ हुन्छ, बाईको लागि हेर्न सकिन्छ भनेका थियौँ। आज एउटा बुलिस माराबोजु क्यान्डल बनाएर त्यसलाई चाहिँ इजिली ब्रेकआउट गरेको छ। भनेको 20 दिनको एमएलाई चाहिँ ब्रेक गरेर माथि गएको छ विथ भोल्युम। भोल्युम पनि तपाईँले तल हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा राम्रो आएको छ, माथि आएको छ। मैले पहिलाको भिडियोमा तपाईँहरूले जो जो साथीहरूले रेगुलर भिडियो हेर्नुहुन्छ नि तपाईँहरूलाई पक्कै थाहा हुन्छ। अब मैले त्यति बेला पनि भनेको थिएँ भोल्युम एभरेज भोल्युमभन्दा माथि आउनु पऱ्यो, 5-6 अर्बतिरको भोल्युम आउनु पऱ्यो र मार्केट यसलाई 20 दिनको एमएलाई ब्रेक गर्छ भने पोजिटिभ हुन्छ भनेका थियौँ र आज त्यो सपना पुरा भएको छ, मार्केटले पुरा गरेको छ। अब तत्कालको रेजिस्टेन्स कहाँ हुनसक्छ, के हुनसक्छ, यो सबै कुरा पनि हामी चर्चा गर्नेछौँ। र त्यस पछाडि तपाईँहरूले गर्नुभएको यहाँभन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु र यो भिडियोमा तपाईँले कमेन्ट्स गर्नुभयो भने भोलिको भिडियोमा तपाईँले त्यसको रिप्लाई पाउनुहुनेछ। त्यस कारणले कमेन्ट गर्न नबिर्सनु होला, भिडियोलाई लाइक पनि गर्नुहोला है त। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि क्लियरली मिडल ब्यान्डको ब्रेकआउट गरेको छ। पहिला पनि मिडल ब्यान्डको ब्रेकआउट गरेर अप्पर ब्यान्डसम्म जान सकेन, अब चाहिँ अलमोस्ट अप्पर ब्यान्डतिर चाहिँ जान सक्छ यो है। अब चाहिँ अप्पर ब्यान्डसम्म अथवा अब भोलिको दिनमा चाहिँ हामी 2640तिरको रेजिस्टेन्स लेभल चाहिँ हेर्न सक्छौँ तत्कालको लागि है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि सबै इन्डिकेटरले एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ, पीभन्दा माथि आएर सस्टेन भएको छ होइन, पीको लेभलभन्दा माथि यहाँनिर केही समय एकुमुलेट भयो मार्केट र त्यसलाई चाहिँ ब्रेकआउट दिएर गएको छ। हरेक एङ्गलबाट टेक्निकल रूपमा नेप्सेलाई आधार बनाउने हो भने बाई सिग्नल चाहिँ जेनेरेट भएको देखिन्छ। र अरू इन्डिकेटर जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 50 भन्दा माथि लागिसकेको छ होइन, आरएसआई पनि 50 भन्दा माथि लागेको छ, यसबाट पनि पोजिटिभ हुन सक्छौँ। म्याग्डीले पनि यहाँबाट अलिकति पुल ब्याक दिएर माथि गएको छ, म्याग्डीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। टेक्निकल रूपमा नेप्सेलाई मात्रै आधार बनाउने हो भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। जस्तै यहाँ यो 3000को पहिलाको रेन्जबाट चाहिँ रेजिस्टेन्स लेभल खिच्ने हो भने पनि यसको के गरेको छ, ब्रेकआउट दिएको छ, क्लियरली ब्रेकआउट छ भनेपछि यो पनि एउटा पोजिटिभ चाहिँ कुरा हामी बुझ्न सक्छौँ है। त्यसकारणले तपाईँहरूले नेप्सेलाई मात्रै आधार बनाएर बाइङ सेलिङ गर्दै हुनुहुन्छ भने अब नेप्सेमा के भएको छ त भन्दा एउटा खालको चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ। अब तत्कालको रेजिस्टेन्स लेभल के हुनसक्छ त? अब जस्तै अहिले त लगभग लगभग मार्केट बढ्यो होइन, 2600 को रेन्जतिर टेकिसकेको छ। अब मार्केटको रेजिस्टेन्स लेभल कहाँ हुनसक्छ भन्ने कुरा पनि हामी चर्चा गर्छौँ है त। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्छु। जस्तो मैले यहाँ पहिला पनि तपाईँहरूलाई बनाएको ड्रइङ, यो डिमान्ड जोन थियो, यही एरियाबाट डिमान्ड लिएर मार्केट बढेको छ। आज एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको हाम्रो चाहिँ लगभग लगभग यो एरिया है, लगभग 2630 देखि 50 है, 50 देखि 30 को एरिया चाहिँ भोलि अथवा पर्सितिरको मार्केटको एउटा रेजिस्टेन्स बन्न सक्छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने क्लियरली मार्केटले मैले पहिला पनि भनेको थिएँ हायर लो फिक्स गरिसक्यो, अब हायर हाई बनाउने हो। अनि त्यस पछाडि त्यो हायर हाई भनेको कति त भन्दाखेरि हाम्रो लगभग तत्कालको लागि पनि हामी लगभग 2700 तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। लगभग 2700 को एरियाको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है, तत्कालको लागि पनि। सर्ट टर्मको टार्गेट पनि 2700 को एरिया चाहिँ राख्न सक्छौँ है। यदि यो रेजिस्टेन्सलाई पनि ब्रेक गरेर गयो भने भोलिको दिनमा यो अब 2630 र 50 को रेन्जबाट है सामान्य केही करेक्सन आएछ भने पनि त्यसलाई हामी एउटा किन्ने अवसरकै रूपमा लिनुपर्ने हुन्छ है। त्यसकारणले अब त मार्केट के भयो त भन्दाखेरि यो सपोर्ट ट्रेन्ड लाइन तपाईँले यहाँ खिचेर यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन नगर्ने बेलासम्म हामी वेटै गर्ने, डराउने होइन है। सामान्य केही करेक्सन आइहाल्यो भने पनि त्यस्तो डराउनु पर्ने अवस्था देखिँदैन। यो लाइनलाई ब्रेक डाउन गरेर तल नआउने बेलासम्म हामी वेट गर्ने र त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ हामीले मार्केटमा लिन सक्छौँ। ओभरअलमा मार्केट यो डिमान्ड जोनबाटै क्लियरली मार्केटले हायर लो बनाएर डेली बेसिसमा पनि हायर लो बनाइसकेको छ होइन। अब आवरलीमा पनि म तपाईँलाई देखाउँछु जुन कुरा मैले तपाईँलाई सधैँ जसो देखाउने गरेको छु। अनि त्यस पछाडि केही सेक्टरको र तपाईँहरूको स्टकको पनि हामी कुरा गर्छौँ है त। ल हेर्नुहोस् है त। अब जस्तै यसैलाई आवरलीमा हेर्नुहुन्छ भने आवरलीमा चाहिँ क्लियरली चेन्ज अफ क्यारेक्टर दिइसकेको छ मार्केटले है। अनि त्यस पछाडि म सेक्टरको पनि एनालाइसिस गर्नेछु, एक दुईवटा जुन महत्त्वपूर्ण सेक्टर छ त्यसको एनालाइसिस गर्नेछु र त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु है। भिडियो अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला। जुन जुन सानो साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईँहरूले नआत्तिकन धैर्यताका साथ भिडियोलाई वाच गर्नुहोला। जस्तो यहाँनिर हेर्नुहुन्छ भने क्लियरली यसले ब्रेकअप स्ट्रक्चर पनि दिइसकेको छ होइन। अब तपाईँले यहाँनिर हाई बनायो, लो बनायो, यो लो यहाँ नआइकन यहाँबाट हायर लो बनायो होइन। क्लियरली यसलाई चाहिँ ब्रेक गरेको छ है, क्लियरली यसलाई ब्रेक गरेको छ। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब क्लियरली मैले पहिला पनि भनेको थिएँ एटलिस्ट पनि आवरली टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर दिनुपर्छ है भन्ने कुराहरू गरिराखेको थिएँ मैले यहाँभन्दा अगाडि। त्यो चेन्ज अफ क्यारेक्टर आज मार्केटले दिएको छ। अब घटेर यदि 2580सम्म आएछ, करेक्सन सामान्य लिएछ, फेरि पनि यहाँबाट यसरी बढ्ने क्रममा होइन, अब बढेको बढाइ त गर्दैन, एउटा आएर यहाँसम्म आएर फेरि माथि जान्छ भने पनि त्यो हाम्रो लागि के हुन्छ, किन्ने अवसर हुन्छ। त्यस कारणले नेप्सेलाई आधार बनाउने हो भने हामी एकदमै पोजिटिभ जोनमा छौँ। टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ मार्केट पोजिटिभ भएको देखिन्छ है। ल अब म एक दुईवटा सेक्टरको बारेमा कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्स रिप्लाई गर्छु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण सूचना के दिन चाहन्छु भन्दा तपाईँहरू पनि हाम्रो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ है, बेलुका 8 बजे, भोलिबाट हुने बेलुका 8 बजेको क्लासमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल प्रोफाइल सङ्कल्प ढकालमा गएर तपाईँले डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएप नम्बरमा पनि तपाईँले मेसेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। यो बेलामा तपाईँ क्लास पनि जोइन गर्ने र यता ट्रेडिङ ग्रुपमा पनि बस्नुभयो भने पक्कै पनि यो एउटा र्यालीमा चाहिँ एउटा राम्रो खालको रिटर्न चाहिँ जेनेरेट गर्न सकिन्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। र अब म एक दुईवटा सेक्टर जुन आज अलिकति राम्रो पर्फर्मेन्स गरेको छ त्यो सेक्टरहरूको बारेमा चाहिँ एकचोटि हेर्छु है त। ल जस्तै आज अब राम्रो बढेको सेक्टरमध्ये अघि नै हामीले हेऱ्यौँ इन्भेस्टमेन्ट सेक्टर हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरमा के देखिएको छ, इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि आज भोल्युम सहितको राम्रो वृद्धि देखिन्छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने भोल्युम पनि राम्रो आयो आज। ल हेर्नुहोस् कति राम्रो, पहिलाको भन्दा डबलै भोल्युम आएको छ, भोल्युम पनि राम्रो आयो र यसले 20 दिनको एमएलाई पनि ब्रेक गरेर गयो। यसले पनि क्लियरली के बनायो, हायर लो बनाए, यो एकदमै बेस्ट हो है। अबको टार्गेट भनेको लगभग यहाँ 109, अहिले 104को रेन्जमा छ, 109तिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। अब जस्तै इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने ल हेर्नुहोस्, अब आज राम्रो बढ्ने सेक्टरमा एचआइडिसिएल बढ्यो, एनआरएन बढ्यो होइन, इएनएल बढ्यो, निफ्राहरू बढ्यो, यी सबै स्टकहरू चाहिँ आज राम्रो बढेर गएको छ है। लगभग लगभग यो सेक्टरले चाहिँ राम्रो पर्फर्मेन्स गरेको देखिन्छ आज इन्भेस्टमेन्ट सेक्टरमा है। त्यस कारण तपाईँहरूले पनि इन्भेस्टमेन्ट सेक्टरलाई पनि एउटा सर्ट टर्मको पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ। अब अर्को रह्यो लाइफ इन्सुरेन्स सेक्टर है। मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई यहाँभन्दा अगाडिको भिडियोमा, सेक्टर एनालाइसिसको भिडियोमा लाइफ इन्सुरेन्स सेक्टरमा पनि मोमेन्टम राम्रो छ है भनेको थिएँ। यसले पनि क्लियरली हायर लो बनाएको छ, ल हेर्नुहोस् होइन। अब बनाउने भनेको यसले पनि हायर आयो होइन। लगभग अहिले कतिमा छ, 13,054को रेन्जमा छ। अब बढ्दै गयो भने अब यसले पहिलाको हाइलाइन तोड्यो भने लगभग 13,650तिरको टार्गेट चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा पनि राख्न सकिन्छ। भोल्युम पनि राम्रो आएको छ, एउटा बुलिस माराबजु क्यान्डल बनाएर राम्रो ब्रेकआउट दिएको छ भनेपछि यो सेक्टरले पनि राम्रो गरिराखेको छ। र अर्को हामीले हेर्दै गरेको सेक्टर भनेको हाइड्रो पावर सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त। ल अब हाइड्रो पावरले क्लियरली तपाईँको कस्तो राम्रो युटर्न हानेको छ, ल हेर्नुहोस्, भोल्युम पनि राम्रो हानेको छ। लगभग अब अहिले ओभरअल हाइड्रोले मात्र 2.89 लगभग 3 बिलियन्सको 3 अर्बको अलमोस्ट भोल्युम त हाइड्रोले मात्रै ल्याइरहेको छ। ओभरअल नेप्सेमा 6 अर्बको भोल्युम आउँदा 2.75 अर्बको भोल्युम चाहिँ हाइड्रोले ल्याएको छ। त्यस कारणले मैले पहिला पनि भन्दै आएको छु हाइड्रोमा चाहिँ राम्रो चामिङ छ, हाइड्रोमा राम्रो चामिङ छ भनेर होइन। यहाँनिर हेर्नुहुन्छ भने यसले पनि क्लियरली चेन्ज अफ क्यारेक्टर, किनभने यो सबै सेक्टरहरूमा एउटा राम्रो सेटअप बनिराखेको छ कि यी सेक्टरहरूमा होइन। नेप्सेमा पनि हायर लो बनायो, सेक्टरले पनि बनायो भनेपछि एउटा राम्रो खालको माहौल बिस्तारै क्रिएट हुँदैछ। र त्यस कारणले यो बेला भनेको तपाईँहरूले पक्कै पनि आफूसँग भएको स्टकहरू स्ट्रङली होल्ड गर्ने, टाइटली होल्ड गर्ने र अलिअलि थप्दै जाने, किताहरू थप्दै जाने, होल्ड गर्ने, थप्दै जाने, होल्ड गर्ने, hold and average, hold and एकुमुलेसनको रणनीति चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने फटाफट कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। उमेशजीले बिएचएलको फर्स्ट टार्गेट भन्नुभएको छ है। बिएचएलको बारेमा हेरौँ है त। बिएचएल, ल अब बिएचएलमा अहिले खासै ट्रेन्ड छैन, मैले पहिला पनि भनेको यसको लोवर हाई लोवर लो बनाइरहेछ, अहिले 181को रेन्जमा छ। अब अलिअलि बढ्छ भने यसको 190 पहिलो टार्गेट, दोस्रो टार्गेट 200सम्मको टार्गेट चाहिँ बिएचएलमा तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले विश्वजित खत्रीजीले सर नमस्कार, त्यत्रो पटक कमेन्ट गर्दैछु, सास ऊर्जाको फर्स्टमा 672मा कारोबार भएको थियो, मूल्य समायोजन हुँदा 555मा आयो, अझै तल आउला, राइट सेयर खानको लागि 500सम्म झर्ला बाई गर्दा होला सर भन्नुभएको छ। 500मा आयो भने त मजाले बाई गर्दा हुन्छ नि होइन। अब राइट सेयर आउन अलि टाइम चाहिँ लाग्छ होइन, तपाईँले बोनस त खाइसक्नुभयो अब होइन, मूल्य समायोजन भइसकेको छ यसको होइन। अब अहिले 562को रेन्जमा छ होइन, 562को रेन्जमा छ। अब 500को रेन्जमै त तपाईँले भने जस्तो आउन क्यार्ला क्यार्ला है। अब अहिले मार्केट बढ्दो क्रममा भएको कारणले गर्दा त्यो सम्भावना अलिक कमै होला। तपाईँले अहिले तत्कालै होल्ड गर्दा राम्रै हुन्छ है। राजुजीले लेख्नुभएको छ पिपिएल भन्नुभएको छ है, पिपिएल। अब पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने एउटा फेरि हायर लो बनाउने हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ है। यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, यहाँबाट बनायो भने अब हायर हाई बनाउन सक्छ। अब यहाँबाट यदि हायर हाई बनाउँछ भने 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अब तत्कालको सर्ट टर्म टार्गेट भनेको पनि तपाईँले 380 र नेक्स्ट टार्गेट भनेको 400को राख्न सक्नुहुन्छ है त। ओके, ल अरू साथीहरूको पनि म कमेन्ट गर्दै पढ्दै जान्छु। रञ्जित चौधरीजीले आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। आरएनएलआईमा पनि हेर्नुहुन्छ भने 476को रेन्जमा छ, भोल्युम पनि राम्रो आएको छ आरएनएलआईको होइन। अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आरएनएलआईमा है। होल्ड गर्दा राम्रो हुन्छ, भोल्युम पनि राम्रो आएको छ, अलमोस्ट 500सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। तेज प्रसाद खनालजीले एसजिएचसी सर भन्नुभएको छ है।
एसजिएससी। अब एसजिएससीमा पनि अहिले के छ त भन्दाखेरि यसले क्लियरली एउटा राम्रो चाहिँ बुलिस सेन्टिमेन्ट देखाएको छ। Higher high, higher low, higher high बनायो होइन। हेर्नुहोस्, हाई बनायो, लो बनायो होइन। हाई बनाएर यहाँ सामान्य लो बनाएर फेरि जान्छ भने पहिलो टार्गेट भनेको 440 र त्यस पछाडिको टार्गेट भनेको 470सम्मको टार्गेट चाहिँ तपाईँले एसजिएससीमा राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 440लाई तपाईँले हेर्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ। श्रेष्ठजीले सर एनएलओको एनालाइसिस गरी, एनएलजीको एनालाइसिस गरिदिनु, 715 भन्नुभएको छ एनएलजी है, एनएलजी। अब एनएलजीमा पनि अहिले हेर्नुहुन्छ भने अब 700को रेन्जमा छ, तपाईँको 715को डब्लुएसिसी छ भनेपछि ठिकै छ। अब यो रेन्जमा ठ्याक्कै सपोर्ट लिएर फर्किन खोजेको छ। अब पहिलो रेजिस्टेन्स एरिया भनेको लगभग 750 र त्यस पछाडिको टार्गेट भनेको 780सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। गुरु एएलआइसिएल हेर्नु न भन्नुभएको छ है, एएलआइसिएल। अरू साथीहरू जो जसले तपाईँले भिडियो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको पनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्नु है। एएलआइसिएलमा पनि अहिले के छ त भन्दा ठ्याक्कै डबल बटम बनायो यसले होइन। प्याटर्न चाहिँ एकदमै क्लियरली हेर्नुहुन्छ भने डबल बटम बनाएर यहाँबाट बढ्न खोज्दैछ होइन। अब भनेको पहिलो रेजिस्टेन्स भनेको 500 प्लस होइन, अनि त्यस पछाडिको टार्गेट भनेको 500 र त्यो सेकेन्ड टार्गेट भनेको 550सम्मको टार्गेट चाहिँ तपाईँले दोस्रो टार्गेटको रूपमा चाहिँ एएलआइसिएलमा राख्न सक्नुहुन्छ। यसमा पनि बिस्तारै बिस्तारै एउटा राम्रो सेटअप बनेर अगाडितिर जाँदैछ, पोजिटिभ हुँदैछ है। ओके, ल अरू साथीहरूको पनि म फटाफट कमेन्ट्स पढ्दै गएको छु, तपाईँहरूले पनि कमेन्ट्स केही छ भने गर्दै जानुहोला। बिएचएल भन्नुभएको थियो, बिएचएलको मैले अगाडि भनिसकेँ। आइएलआई र एलबिबिएल सर्ट टर्मको लागि इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ। आइएलआई, आइएलआई, आइएलआई। अब आइएलआई पनि ठिकै हुन्छ, तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। आइएलआईमा पनि इन्ट्री गर्ने हो भने तपाईँले लगभग 445तिर स्टप लस राखेर त्यहाँभन्दा माथिको टार्गेटहरू 480 हुँदै 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एलबिबिएलमा पनि भन्नुभएको छ है, एलबिबिएल। अब एलबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 466को रेन्जमा आज क्लोजिङ छ। अबको तत्कालको टार्गेट भनेको 510सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। भोल्युमहरू पनि यसमा राम्रै आएको छ है। ल अरू साथीहरूको पनि कमेन्ट एनटिसी भन्नुभएको छ है। अब एनटिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 558को रेन्जमा छ एनटिसी होइन, यसरी 858को रेन्जमा छ एनटिसी होइन। अब सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने एनटिसी राम्रै हुनसक्छ है। अब यसको लाभांश पनि आउने बेला बेला हुन लागेको छ, त्यो कारणले गर्दा सर्ट टर्म टार्गेट भनेको 880 र त्यस पछाडिको टार्गेट भनेको 920तिरको राख्न सक्नुहुन्छ है। खगेन्द्र आचार्यजीले कमेन्ट गर्नुभएको थियो। कलमवीर परियारजीले एमएचएनएल सेल टार्गेट भन्नुभएको छ, एमएचएनएल है, एमएचएनएल। अब एमएचएनएल पनि अहिले चाहिँ डबल बटम बनाएको छ, एकदमै राम्रो सेटअप छ यसमा पनि होइन। ट्याक्कै तपाईँले हेर्नुहुन्छ भने बटममा आएर डबल बटम बनाएर त्यसको ब्रेकआउट पनि छ। भनेपछि यसको तत्कालको टार्गेट पनि 280 फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 300 है। फर्स्ट टार्गेट तपाईँले एकदमै सर्ट टर्मको लागि हो भने 280 र नेक्स्ट भनेको 300सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। केबी गुरुङजीले नमस्कार सर, एचएचएलको बारेमा भनिदिनु भन्नुभएको छ केबी गुरुङजीले, एचएचएल है। तपाईँहरूले पनि यसरी आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई पनि चिन्न। जस्तै मेरो पालो आएछ, मेरो कमेन्टको रिप्लाई आएछ भनेर तपाईँहरूलाई सजिलो हुन्छ है। स्टक त मैले सबैको कमेन्टको रिप्लाई गरेको हुन्छु। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ प्लस आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने ठ्याक्क मैले पढ्दाखेरि ए अँ मेरो पालो आएछ भनेर तपाईँहरूलाई पनि सजिलो हुन्छ है। अब एचएचएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 341को रेन्जमा छ होइन। यसले पनि लगभग पीको रेन्जभन्दा माथि आएको छ। अबको टार्गेट यसको भनेको 370सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है एचएचएलमा पनि।
अब जिएफसिएल को एकुमुलेसन कति भइरहेको छ सर भन्नुभएको छ। जिएफसिएल अब जिएफसिएलमा त्यस्तो एकुमुलेसनै त देखिन्न, भोल्युमहरू छैन अहिले होइन। अब तपाईँले यस्तो स्टकहरूमा जस्तै यो त फाइनेन्सहरूमा हुन त यसले नि डबल बटम चाहिँ बनाएको छ, तर त्यसको ब्रेकआउट चाहिँ भएको छैन। अब तत्कालको लागि तपाईँले टार्गेट भनेको 630 र त्यस पछाडि पनि बढ्यो भने सेकेन्ड टार्गेट भनेको 680सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब नयाँ किन्नुभन्दा पनि तपाईँले नयाँ बरु अलिकति मोमेन्टम भएको सेक्टरमा हेर्नुहोस्, तपाईँसँग छ होल्डिङमा हुनुहुन्छ भने बढेको बेलालाई एउटा बेच्ने अवसर चाहिँ बनाउँदा राम्रो होला है। विष्णु अर्यालजीले राडी युएल एसजिआईको डिभिडेन्ड क्यापासिटी कति छ होला सर हेरिदिनु न भन्नुभएको छ। धेरै स्टक एकैचोटि भन्नुभएको छ। राडीको पनि छ, राम्रै छ, यसले यसको अब रिपोर्टहरू पनि राम्रै आएको छ, इपिएसहरू राम्रै निकालेको छ होइन। युएआइएल एसजिआइसी भन्नुभएको छ। अब एसजिआइसीहरूको यो पहिलाको वर्षको लाभांश त लगभग 12-15%सम्मको दिन सक्ने क्षमता छ युएआइएल र एसजिआइसीमा। एसजिआइसीको राइट सेयर पनि आउँदैछ यो दुइटैको, युएआइएलको पनि होइन। अब राडी हाइड्रो भइहाल्यो। अब हाइड्रो पावर यसले पनि लगभग अब 15-17%सम्म दिन सक्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ है। दिलीप कुमारजीले डिएचपिएल भन्नुभएको छ है, डिएचपिएल। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गरिहाल्नु होला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला र नयाँ साथीहरू जो जो हुनुहुन्छ नि तपाईँहरू फर्स्ट टाइम भिडियो हेर्नु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है त। र अहिले हेर्नुहुन्छ भने डिएचपिएलमा 303को रेन्जमा छ डिएचपिएल होइन, 303को रेन्जमा छ। अब यसको फर्स्ट टार्गेट भनेको 315 र सेकेन्ड टार्गेट भनेको 330लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एकजना साथीले लेख्नु भएको छ विश्वजित खत्रीजीले, सर जिएलएचको 1:1 राइट सेयर दिइसक्यो, यो अब आउँदैछ, प्लिज भनिदिनु न भन्नुभएको छ। होइन, दिएको छैन जिएलएचको राइट सेयर चाहिँ तपाईँको जिएलएचको त कहाँ छ र यहाँ राइट सेयर पाइपलाइनमा छैन। अब आउला पछि त्यो फ्युचरमा त्यो आफ्नो ठाउँमा छ, तर अहिले पाइपलाइनमा चाहिँ छैन है। मैले तपाईँलाई स्क्रिनमा पाइपलाइनमा पनि देखाएँ। पाइपलाइनमा भएका कम्पनीहरू लगभग 9, यहाँ 9वटा यहाँ छैन है। जस्तै यहाँ तपाईँलाई देखाइहालौँ, जस्तै बाराई हाइड्रोको है, बाराई हाइड्रोको आउँदैछ 1:1, एसजिआइसीको आउँदैछ, अनि सिबिडीको आउँदैछ, अनि मन्दाकिनी हाइड्रोको आउँदैछ, बुद्ध भूमिको आउँदैछ, नेपाल ओइल लुब्रिकेटको आउँदैछ, अलि ठुलो बनाऊ है यसलाई, माइखोलाको आउँदैछ होइन, सगरमाथा जलविद्युतको आउँदैछ, हिमालय पावर पार्टनरको आउँदैछ, अनि प्रभु महालक्ष्मीको आउँदैछ, प्रभु इन्सुरेन्सको आउँदैछ, युनाइटेड अजोरको आउँदैछ। अहिले पाइपलाइनमा भएका यति पनि हुन् है। त्यहीमध्ये तपाईँको पऱ्यो कि परेन त्यहीँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। त्यो जानकारी पनि मैले तपाईँलाई दिएँ है। मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। खगेन्द्र विष्टजी पिएचसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। पिएचसिएल है। अब पिएचसिएलमा त तपाईँहरूलाई थाहै छ यत्रो सप्लाई आइरहेछ, यो पिएचसिएलमा किन सप्लाई आएछ तपाईँहरूलाई थाहा हुनुपर्छ होइन। यत्रो सप्लाई आइरहेछ, ल हेर्नुहोस् है। अब अहिले बाई गरेर यस्तो बेलामा त बाई गर्ने कुरा त भएन होइन, लकिङ पिरियडहरू विभिन्न कुराहरू हुन्छ है, त्यो कुराहरू तपाईँहरूले बुझ्नु होला। अर्को साथीले लेख्नुहुन्छ एसपिआइएल 715को बाई हो सर भन्नुभएको छ आस्थाजीले। एसपिआइएल है। अब एसपिआइएल अहिले 666को रेन्जमा छ होइन। अब तत्कालको टार्गेट पनि तपाईँको 700 र त्यस पछाडिको टार्गेट भनेको 745सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अब अहिले अलिकति यो कस्तो भने नन लाइफहरूमा त्यति धेरै मोमेन्टम नआएको कारणले, हुन त आज अलिकति पोजिटिभ त भयो, तर ओभरअल अहिले त्यति धेरै पोजिटिभ नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही समय चाहिँ होल्ड गर्दा राम्रो हुन्छ है। केसरी ढकालजीले नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much. र अर्को साथीले सोध्नु भएको छ एसएमपिडिए सम्पदा भन्नुभएको छ है। अब सम्पदा पनि लगभग 900को रेन्जमा छ, अहिले निकै तल्लो रेन्जमा छ। आज अलिकति भोल्युम पनि आयो होइन, लगभग यसले पनि डबल बटम बनाउँछ कि जस्तो चाहिँ देखिएको छ। प्याटर्न चाहिँ एकदमै राम्रो देखिएको छ, ओभरअल प्याटर्न हेर्नुहुन्छ भने होइन, प्याटर्न ओभरअल राम्रो देखिएको छ। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ 1000 प्लसतिरको टार्गेट चाहिँ हामीले सम्पदामा राख्न सक्छौँ है। यो सम्मको टार्गेट चाहिँ 1000 1000 प्लसको टार्गेट चाहिँ हामीले सम्पदामा राख्न सक्छौँ, पोजिटिभ नै देखिन्छ यो पनि है। ल, अनि अर्को एनआरआइसी भन्नुभएको छ है, एनआरआइसी। अब एनआरआइसी आज भोल्युमसहित वृद्धि त भयो, तर आज के भयो त भन्दाखेरि भोल्युम चाहिँ राम्रो आएको रहेछ एनआरआइसीमा, तर त्यति ठुलो ग्रोथ चाहिँ देखिया छैन। अहिले 1330को रेन्जमा छ एनआरआइसी है। अहिले अलिकति एकुमुलेसन भएको हो कि भन्ने सम्भावना देखिन्छ। अब तत्कालै बढेर जान्छ भने फर्स्ट टार्गेट भनेको 1400 प्लस र त्यस पछाडिको टार्गेट भनेको 1500तिरको तपाईँले राख्न सक्नुहुन्छ है त। एनआरएन पनि भन्नुभएको छ। अब एनआरएनमा आज ठुलो भोल्युममा कारोबार भएको छ। आज एनआरएनमा हेर्नुहुन्छ भने लगभग एकदमै ठुलो भोल्युममा कारोबार भएको छ। सम्भवतः यो म्याचिङ स्याचिङ हो कि के हो है। एनआरएनमा चाहिँ अलिकति धमाका भोल्युम चाहिँ कारोबार भएको छ आज र तर यसको प्राइस चाहिँ लगभग 2.44%ले 46 अङ्कले वृद्धि भएको छ। अब तपाईँ सर्ट टर्म हो भने बढेको बेलालाई बेच्नु पर्यो, होइन भने तपाईँले लाभांश खानु पर्यो। अब बुक क्लोज पनि नजिकै आउँदैछ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अब कि त अब लाभांश खाएर बस्छु भन्नु पर्यो, कि त होइन भने बढेको बेलालाई लगभग 2000 प्लससम्मको टार्गेट पुग्छ भने तपाईँले के गर्नु पर्यो, तपाईँले आफ्नो प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नु पर्यो है। त्यसरी हेर्नु पर्यो। ओके ल, अनि त्यस पछाडि एसडिएल पनि भन्नुभएको छ है, एसडिएल पनि हेर्नु है त। अब एसडिएलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग 20 अङ्कको वृद्धि छ आज होइन, 1135को रेन्जमा छ, निकै लोएस्ट प्राइसमै छ अहिले पनि एसडिएल होइन। तपाईँले बाई एकुमुलेसन गर्ने हो भने अबको टार्गेट भनेको 1200 हुँदै तपाईँको अबको टार्गेट भनेको 1240तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि भने। तर यो बेलामा भनेको एसडिएल अलिअलि किनेर मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा पनि राम्रै हुन सक्छ है। ल, एनएलआइसी भन्नुभएको छ एकजना साथीले, नेपाल लाइफ इन्सुरेन्स है। नेपाल लाइफमा पनि आज भोल्युमसहित राम्रो वृद्धि देखिन्छ है। आज भोल्युम पनि एकदमै राम्रो आयो र अबको टार्गेट भनेको नेपाल लाइफको लगभग तपाईँले 860 फर्स्ट टार्गेट र त्यस पछाडि पनि वृद्धि भयो भने 890सम्मको टार्गेट चाहिँ नेपाल लाइफ इन्सुरेन्समा पनि राख्न सक्नुहुन्छ। यता पनि त्यस्तै भोल्युमसहित कारोबार भएको थियो, अहिले पनि राम्रो भोल्युममा कारोबार भएर एनएलआइसी राम्रो बढेर अगाडि बढेको देखिन्छ है। र अब अर्को लेख्नु भएको छ साथीहरूले सिबिबिएल तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नु होला। सिबिबिएलको नि अब लाभांश आउने बेला भएको छ होइन। अहिले कतिमा छ? 1010को रेन्जमा छ, 1000 माथिको। तर तत्कालको टार्गेट पनि 1040 र त्यसबाट माथि गयो भने लगभग 1100सम्मको टार्गेट चाहिँ सिबिबिएलमा राख्न सक्नुहुन्छ। अब सिबिबिएलले पनि यसपालि राम्रै लाभांश दिन्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ छ। एक्सपेक्टेसन मिट होला नहोला, त्यो कारणले गर्दाखेरि चाहिँ ओभरअलमा के भयो त, तपाईँले अहिले लिएर अब अलिकति लाभांश नै खान्छु भन्ने हो भने पनि सिबिबिएलको फरक पर्दैन, 1000को रेन्जमा तपाईँले बाई एकुमुलेसन गरेर है त। त्यस कारणले तपाईँहरूले पनि कमेन्ट गर्नुभयो, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला। मिनिमम पनि साथीहरूको 200 लाइक चाहिँ यो भिडियोमा मैले एक्सपेक्ट राखेको छु। तपाईँहरूले सबैजना साथीहरूले त्यो गर्नुहोला र नयाँ आउनुभएको साथीहरूले कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आगामी दिनमा पनि यस्तै रेगुलर अपडेट हामीले तपाईँहरूलाई थाहा छ, मार्केट बढ्दा होस् या घट्दा होस् तपाईँहरूलाई भिडियोहरू रेगुलर प्रोभाइड गरिराखेका छौँ। र मलाई कहिलेकाहीँ चाहिँ एकदम टाइमको अभाव जस्तो आज पनि अलिकति हेल्थमा प्रब्लम हुँदा पनि मैले तपाईँहरूलाई यो भिडियो चाहिँ उपलब्ध गराएको छु, किनभने धेरैजना साथीहरूले भिडियो 8 बजे वेटिङ गरेर बस्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको वेटिङ चाहिँ फरक नपरोस् भन्ने हिसाबले पनि हामीले त्यो गरेका हुन्छौँ। तपाईँहरूले त्यसलाई पनि बुझेर रेगुलर भिडियो हेर्ने सुन्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला। र फेरि पनि म भन्छु, तपाईँहरूले अब भोलिबाट हुने नयाँ क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्नुहोला। क्लास ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। र अर्को कुरा भनेको के भयो त भन्दाखेरि अहिले अब मार्केटमा जस्तो असार साउनतिर मार्केट बढे जस्तै अब यो डिसेम्बर जनवरीतिर मार्केट बढ्ने लहर हो। त्यस कारणले गर्दा पनि अब एउटा सिजनेबल पनि मार्केट भएको कारणले अब यो र्याली भनेको केही न केही माथितिर जान सक्ने भएको कारणले तपाईँहरूले अलिकति यति बेला भनेको होल्ड गर्ने प्लस एकुमुलेसन गर्ने, होल्ड गर्ने प्लस एकुमुलेसन गर्ने रणनीति बनाएर अगाडि जानुभयो भने चाहिँ पक्कै राम्रो हुन्छ। रेगुलर भिडियोहरू हेर्दै गर्नुहोला। तपाईँहरूलाई सेल गर्ने बेला आइसके पछाडि अब अलिकति रिस्क म्यानेज गर्नुहोला अथवा प्रफिट बुकको साइडबाट हेर्नुहोला भनेर हामी तपाईँहरूलाई त्यो कुराको पनि अपडेट गराउनेछौँ। तर फेरि तपाईँलाई डिस्क्लेमर फेरि म के दिन चाहन्छु भन्दा यो भिडियोलाई मात्रै आधार बनाएर बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला। यो एउटा एजुकेसन पर्पोजको भिडियो, यहाँ कुनै पनि स्टक हामीले बाई गर्नु सेल गर्नुहोस् भनेर रेकमेन्ड गर्दैनौँ। यो चाहिँ तपाईँहरूले यसलाई एउटा हेल्पफुल टुल्सको रूपमा तपाईँले लिएर फर्दर आफूले पनि एनालाइसिसहरू गरेर तपाईँहरूले मार्केटमा इन्ट्री गर्ने नगर्ने, कतिको रिस्क लिने गर्ने त्यो कुराहरू चाहिँ तपाईँहरू स्वयंले गर्नुहोला र क्लास ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज पनि गर्नुहोला। धन्यवाद।